कहिले लेक कहिले बेसी उकाली र ओह्रालीमा लोकभाकामा रम्ने गरौं रेडियो चितवनको मझेरीमा। लो मझेरी।
तिम्रो रूपले होस पनि हरायो, आँखै मार्ने जोस पनि हरायो, फुल फुलेर
हरेक दिन दिउँसो 4 बजेको न्युज एक्सप्रेस पछि मात्र रेडियो चितवन 94.6 मेगाहर्जमा सुन्न नभुल्नुहोला।
भयो आधी जोबन हाँसखेलमै गयो, आधी जोबन मायालाई भयो।
लो मझेरी।
नमस्कार अनि स्वागत गर्न चाहन्छु तपाईलाई कार्यक्रम लोक मझेरीमा। कार्यक्रम लोक मझेरीको साथमा छु म कृष्णहरि खड्का र मलाई प्राविधिक रूपमा साथ दिँदैछिन् प्राविधिक साथी आकृतिले। तपाई सुन्दै हुनुहुन्छ पौरखीको बोली चितवनको पहिलो सामुदायिक रेडियो, रेडियो चितवन 94.6 मेगाहर्ज। त्यस्तै तपाईले हामीलाई इन्टरनेट अनलाइनको www.radiochitwan.com.np मार्फत पनि विश्वको जुन कुनै कुनाबाट एकसाथ सुनिरहनु भएको छ। कार्यक्रम हो लोक मझेरी। लोक मझेरी आउने गर्छ हरेक दिन दिउँसो 4 बजेको न्युज एक्सप्रेस पछि करिब करिब 5 बजेसम्म। हरेक दिन हामी तपाईलाई मिठा मिठा लोकदोहोरी भाकाहरू अनि तपाईले नै पठाउनु भएका सन्देशहरू लिएर आउने गर्छौं कार्यक्रम लोक मझेरीको साथमा। आज पनि सदा चाहिँ आज उपस्थित भइसकेका छौँ हामी तपाईलाई मिठा मिठा लोकदोहोरी भाकाहरू सुनाउनको लागि। आशा छ तपाईले हामीलाई कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुनेछ। कार्यक्रममा हामी तपाईले नै रोज्नुभएका दोहोरी भाकाहरूको साथमा तपाईले नै पठाउनुभएका सन्देशहरू लिएर आउने गर्छौं। तपाई पनि कार्यक्रम लोक मझेरी मार्फत आफूलाई मन परेको दोहोरी भाका आफ्ना आफन्त अनि साथीभाइहरूलाई सुनाउन चाहनुहुन्छ अथवा दोहोरी भाका मार्फत उहाँहरूलाई तपाईका कुनै सन्देश छन् भने तपाईले हामीलाई पत्र पठाउन सक्नुहुन्छ, जसको लागि तपाईले हामीलाई पत्र पठाउने ठेगाना रहेको छ कार्यक्रम लोक मझेरी, रेडियो चितवन 94.6 मेगाहर्ज, रत्ननगर 2 आदर्श टोल टाढी। यस ठेगानामा तपाईले हामीलाई पत्र पठाउन सक्नुहुन्छ। तपाईसँग इमेलको सुविधा छ भने तपाईले रेडियो चितवनको इमेल एड्रेस radiochitwan@gmail.com मा इमेल पनि गर्न सक्नुहुन्छ। त्यस्तै तपाई फेसबुक चलाउनुहुन्छ, फेसबुकको प्रयोग गर्नुहुन्छ भने रेडियो चितवनको अफिसियल फेसबुक पेज रहेको छ www.facebook.com/radiochitwanमा हामीले कार्यक्रम लोक मझेरीको लिङ्क हालेका हुन्छौँ। त्यस लिङ्कको कमेन्ट बक्समा गएर तपाईँले आफूलाई मन परेको दोहोरी भाका अनि आफ्ना आफन्त अनि साथीभाइहरूलाई सम्झन सक्नुहुन्छ अथवा उहाँहरूलाई तपाईँको कुनै सन्देश छन् भने हामीलाई कमेन्ट बक्समा पोस्ट गर्न सक्नुहुन्छ, जसलाई हामी कार्यक्रममा प्रस्तुत गर्छौँ। यो त भयो कार्यक्रमको बारेमा जानकारी। आज पनि तपाईँको लागि मिठा मिठा लोकदोहोरी भाकाहरू हामीले लिएर आएका छौँ। आज हामीले कार्यक्रम लोक मझेरीमा सुरुवाती भाकाको रूपमा लिएर आएका छौँ। म हुन्छु उनैको, मेरी हुन्छे उनी, अरू मलाई केही पनि चाहिँदैन, उनको माया पाए बाँच्छु जुनी जुनी। यस्तै यस्तै कुराकानी हुँदैछ यो दोहोरी भाकामा। निकै मिठो दोहोरी भाका रहेको छ। सुन्छौँ अबको क्रममा, पृष्ठभूमिमा बज्न थालिसकेको छ म हुन्छु उनैको, मेरी हुन्छे उनी।
जीवनलाई मृत्युमा बाँच्दिन, उनी बिना एक पल नि बाँच्दिन। म हुन्छु उनैको, मेरी हुन्छिन् उनी। अरू मलाई केही पनि चाहिँदैन, उनको माया पाए भने बाँच्छु जुनी जुनी। मृत्युमा बाँच्दिन, उनी बिना एक पल नि बाँच्दिन। म हुन्छु उनैको, मेरी हुन्छिन् उनी। अरू मलाई केही पनि चाहिँदैन, उनको माया पाए भने बाँच्छु जुनी जुनी। अरू मलाई केही पनि चाहिँदैन, उनको माया पाए भने बाँच्छु जुनी जुनी।
बिन्ती मेरो मुटुमा अट्काइदेऊ, म हुन्छु उनैको, मेरी हुन्छिन् उनी। अरू मलाई केही पनि चाहिँदैन, उनको माया पाए भने बाँच्छु जुनी जुनी।
अरू मलाई केही पनि चाहिँदैन, उनको माया पाए बाँच्छु जुनी जुनी। यस्तै यस्तै कुराकानी हुँदै थियो दोहोरी भाकामा। तपाईँलाई पुनः स्वागत छ कार्यक्रममा। तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम लोक मझेरी। हामी कार्यक्रम लोक मझेरीको बसाइमा छौँ। तपाईँलाई मिठा मिठा लोक दोहोरी भाकाहरू सुनाउनको लागि आज पनि उपस्थित भइसकेका छौँ। हामीले कार्यक्रम लोक मझेरीमा सुरुवाती भाका तपाईँलाई सुनाइसकेका छौँ। हामीसँग अझै पनि थुप्रै मिठा मिठा लोक दोहोरी भाकाहरू रहेका छन्। कार्यक्रम लोक मझेरीमा हामी तपाईँले नै रोज्नुभएका दोहोरी भाकाहरू अनि तपाईँले नै पठाउनु भएका सन्देशहरू लिएर आउने गर्छौँ। तपाईँ पनि कार्यक्रम लोक मझेरी मार्फत आफूलाई मन परेको दोहोरी भाका आफ्ना आफन्त अनि साथीभाइहरूलाई सुनाउन चाहनुहुन्छ अथवा दोहोरी भाका मार्फत तपाईँका कुनै सन्देश छन् भने तपाईँले हामीलाई पत्र पठाउन सक्नुहुन्छ। हामी कार्यक्रम लोक मझेरीको बसाइमा छौँ। तपाईँ कार्यक्रम लोक मझेरी पौरखीको बोली चितवनको पहिलो सामुदायिक रेडियो, रेडियो चितवन 94.6 मेगाहर्जको ध्वनि तरंगबाट सुनिराख्नु भएको छ। त्यस्तै तपाईँले हामीलाई इन्टरनेट अनलाइनको www.radiochitwan.com.np मार्फत पनि विश्वको जुन कुनै कुनाबाट एकसाथ सुनिरहनु भएको छ। अब भने ढिलो नगरिकन तपाईँले नै पठाउनु भएका सन्देशहरू लिनतर्फ लाग्नुपर्ने हुन्छ। ईश्वर श्रेष्ठ लेख्नुहुन्छ, म बज्ने जुन कुनै दोहोरी भाका मार्फत मलाई ईश्वर श्रेष्ठ भनेर चिन्ने नचिन्ने सम्पूर्ण र कार्यक्रम लोक मझेरी सुनेर बस्नुहुने सम्पूर्ण लोक पारखी मित्रहरूमा सुनाउन चाहन्छु भन्नुभएको छ। धन्यवाद छ ईश्वरजीलाई यो एसएमएसको लागि। त्यस्तै गरी अर्को एसएमएस रहेको छ, उषा हुमागाई लेख्नुहुन्छ, मलाई रामजी खाँडको एक एक जोडे दुई हुन्छ भन्ने दोहोरी भाका बजाइदिनु होला। यस दोहोरी भाका मार्फत म मेरो साथीहरू पार्वती, गीता, सरिता, अनिता, मेरो बुबा मम्मी, मेरो घर परिवार र मेरो गाउँघरका साथीहरू र मलाई उषा हुमागाई भनेर चिन्ने नचिन्ने सम्पूर्ण र रेडियो सुनेर बस्नुहुने श्रोताहरूमा सुनाउन चाहन्छु भन्नुभएको छ। धन्यवाद छ उषाजीलाई यो एसएमएसको लागि। तपाईँ पनि यसरी नै आफूलाई मन परेको दोहोरी भाका मार्फत आफ्ना आफन्त अनि साथीभाइहरूलाई सम्झन चाहनुहुन्छ अथवा दोहोरी भाका मार्फत तपाईँका कुनै सन्देश छन् भने पनि तपाईँले हामीलाई पत्र पठाउन सक्नुहुन्छ, जसको लागि तपाईँले हामीलाई पत्र पठाउनु पर्ने हुन्छ। अब भने ढिलो नगरिकन दोहोरी भाका नै सुन्नतर्फ लाग्नुपर्ने हुन्छ। निकै मिठो दोहोरी भाका रहेको छ। एक एक जोडे दुई हुन्छ, दुई दुई जोडे चार हुन्छ, अरूलाई के हुन्छ थाहा छैन, तिमी र म भए प्यार हुन्छ। यस्तै यस्तै कुराकानी हुँदैछ यो दोहोरी भाकामा। स्वर रहेको छ रामजी खाँड र कृष्ण गुरुङको, लय रहेको छ रमेश बिजीको। यो दोहोरी भाकापछि छोटो व्यावसायिक विश्रामको समय रहनेछ। व्यावसायिक विश्रामको समयपछि हामी कार्यक्रममा पुनः आउने नै छौँ। सुन्छौँ यतिखेर भने पृष्ठभूमिमा बज्न थालिसकेको छ एक एक जोडे दुई हुन्छ।
मुसु मुसु हाँसेर जानीले दिल चोरेर लैहाले। हाय मुसु मुसु हाँसेर जानीले दिल चोरेर लैहाली। मान्छे त मोरी राम्रै हो, बोलाउँदा नबोली गइहाली। एक एक जोडे दुई हुन्छ, दुई दुई जोडे चार हुन्छ। अरूलाई के हुन्छ थाहा छैन, तिमी र म भए प्यार हुन्छ। अरूलाई के हुन्छ थाहा छैन, तिमी र म भए प्यार हुन्छ। तिमी र म भए प्यार हुन्छ। तिमी र म भए प्यार हुन्छ। तिमी र म भए प्यार हुन्छ।
कुवाको पानी धमिलो बनायो माछीको फुर्राले। कुवाको पानी धमिलो बनायो माछीको फुर्राले। आँखाको ढोका खोलेर बोले नि मनका कुराले। एक एक जोडे दुई हुन्छ, दुई दुई जोडे चार हुन्छ। अरूलाई के हुन्छ थाहा छैन, तिमी र म भए प्यार हुन्छ। अरूलाई के हुन्छ थाहा छैन, तिमी र म भए प्यार हुन्छ। तिमी र म भए प्यार हुन्छ। तिमी र म भए प्यार हुन्छ। तिमी र म भए प्यार हुन्छ।
कहिले लिक कहिले बेसी उकाली र ओह्रालीमा लोकभाकामा रम्ने गरौँ रेडियो चितवनको मझेरीमा। लो मझेरी मझेरी
तिम्रो रूपले होस पनि हरायो, आँखै मार्ने जोस पनि हरायो। फुल फुलेर मायालै भयो,
हरेक दिन दिउँसो 4 बजेको न्युज एक्सप्रेस पछि मात्र रेडियो चितवन 94.6 मेगाहर्जमा सुन्न नभुल्नुहोला।
भयो आधी जोबन हाँसखेलमै गयो, आधी जोबन मायालाई भयो।
लो मझेरी मझेरी।
तपाईलाई पुनः स्वागत छ यो छोटो व्यावसायिक विश्राम पछिको समयमा। तपाई सुन्दै हुनुहुन्छ पौरखीको बोली चितवनको पहिलो सामुदायिक रेडियो, रेडियो चितवन 94.6 मेगाहर्ज। त्यस्तै तपाईले हामीलाई इन्टरनेट अनलाइनको www.radiochitwan.com.np मार्फत पनि विश्वको जुन कुनै कुनाबाट एकसाथ सुनिरहनु भएको छ। कार्यक्रम हो लोक मझेरी। हामी लोक मझेरीको बसाइमा रहेका छौँ। कार्यक्रम लोक मझेरीको साथमा छु म कृष्ण हरि खड्का र मलाई प्राविधिक रूपमा साथ दिँदैछिन् प्राविधिक साथी आकृतिले। हामी दिउँसो 4 बजेको न्युज एक्सप्रेस पछिको समयबाट कार्यक्रम लोक मझेरीमा जुटिरहेका छौँ। कार्यक्रम लोक मझेरीमा हामी तपाईँले नै रोज्नुभएका मिठा मिठा दोहोरी भाकाहरू अनि तपाईँले नै पठाउनुभएका सन्देशहरू लिएर आउने गर्छौँ। आज पनि तपाईँका लागि हामीले मिठा मिठा लोक दोहोरी भाकाहरू लिएर आएका छौँ। त्यस्तै गरी तपाईँले पठाउनुभएका सन्देशहरू पनि हामीसँग रहेका छन्। आशा छ तपाईँले हामीलाई सुनिराख्नु भएको छ। कार्यक्रम लोक मझेरीसँगै हुनुहुन्छ। कार्यक्रम लोक मझेरी मार्फत तपाईँ पनि आफूलाई मन परेको दोहोरी भाका आफ्ना आफन्त अनि साथीभाइहरूलाई सुनाउन चाहनुहुन्छ अथवा दोहोरी भाका मार्फत तपाईँका कुनै सन्देशहरू छन् भने तपाईँले हामीलाई पत्र पठाउन सक्नुहुन्छ। जसको लागि तपाईँले हामीलाई पत्र पठाउने ठेगाना रहेको छ कार्यक्रम लोक मझेरी, रेडियो चितवन 94.6 मेगाहर्ज, रत्ननगर 2 आदर्श टोल टाँडी। यस ठेगानामा तपाईँले हामीलाई पत्र पठाउन सक्नुहुन्छ। तपाईँसँग इमेलको सुविधा छ भने रेडियो चितवनको इमेल एड्रेस radiochitwan@gmail.com मा हामीलाई इमेल पनि गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँ फेसबुक चलाउनुहुन्छ, फेसबुकको प्रयोग गर्नुहुन्छ भने रेडियो चितवनको अफिसियल फेसबुक रहेको छ www.facebook.com/radiochitwanमा हामीले कार्यक्रम लोक मझेरीको लिंक हालेका हुन्छौँ। त्यस लिंकको कमेन्ट बक्समा गएर तपाईँले आफूलाई मन परेको दोहोरी भाका अनि आफ्ना आफन्त अनि साथीभाइहरूलाई सम्झन सक्नुहुन्छ अथवा उहाँहरूलाई तपाईँका कुनै सन्देश छन् भने तपाईँले हामीलाई कमेन्ट बक्समा पोस्ट गर्न सक्नुहुन्छ, जसलाई हामी कार्यक्रममा प्रस्तुत गर्छौँ। यो त भयो कार्यक्रमको बारेमा जानकारी। अब भने ढिलो नगरिकन तपाईँले नि पठाउनुभएका सन्देशहरू अनि दोहोरी भाका सुन्नतर्फ नै लाग्नुपर्ने हुन्छ। अबको क्रममा तपाईँले नि पठाउनुभएका सन्देशहरू लिनतर्फ लाग्नुपर्ने हुन्छ। सुमन केसी लेख्नुहुन्छ, मलाई कुलेन्द्र विक र देवी घरतीको स्वरले सजिएको आँखाभरि आँसु बोकी हाँस्नै सक्दिन भन्ने दोहोरी भाका बजाइदिनु होला। यस दोहोरी भाका मार्फत म मेरो साथीहरू आकाश, सुदीप, दिपसन, नवीन र मलाई सुमन केसी भनेर चिन्ने नचिन्ने सम्पूर्ण र कार्यक्रम सुनेर बस्नुहुने श्रोताहरूमा सुनाउन चाहन्छु भन्नुभएको छ। धन्यवाद छ सुमनजीलाई यो एसएमएस को लागि। त्यस्तै गरी अर्को एसएमएस रहेको छ, सबिन रेग्मी काठमाडौँबाट लेख्नुहुन्छ, मेरो घर चितवन हो। म बज्ने जुन कुनै दोहोरी भाका मार्फत मेरो चितवनमा रहनुहुने घर परिवार, आफन्त, साथीभाइ अनि मलाई सबिन रेग्मी भनेर चिन्ने नचिन्ने सम्पूर्ण र कार्यक्रम सुनेर बस्नुहुने श्रोताहरूमा र हजुरलाई अनि रेडियो चितवन होल युनिटलाई पनि भन्नुभएको छ। धन्यवाद छ सबिनजीलाई यो एसएमएस को लागि। तपाईँ पनि यसरी नै आफूलाई मन परेको दोहोरी भाका मार्फत आफ्ना आफन्त साथीभाइहरूलाई सम्झन चाहनुहुन्छ अथवा दोहोरी भाका मार्फत तपाईँका कुनै सन्देश छन् भने तपाईँले हामीलाई पत्र पठाउन सक्नुहुन्छ। अब भने ढिलो नगरिकन दोहोरी भाका नै सुन्नतर्फ लाग्नुपर्ने हुन्छ। आँखाभरि आँसु बोकी हाँस्नै सक्दिन, बरु मुटु झिकेर दिउँला मेरो मायालाई, तर तिमी बिना म बाँच्नै सक्दिन। निकै मिठो दोहोरी भाका रहेको छ, स्वर रहेको छ कुलेन्द्र विक र देवी घरतीको। त्यस्तै गरी लय रहेको छ किरण बाबु पुनको। सुन्छौ पृष्ठभूमिमा बज्न थालिसकेको छ आँखाभरि आँसु बोकी हाँस्नै सक्दिन।
मानेको छु तिमीलाई लाखौँला, छुट्यो भने मायाको न्यानोका, आँखाभरि आँसु बोकी हाँस्नै सक्दिन। बरु मुटु झिकेरै देऊला मेरो मायालाई, तर तिमी बिना म बाँच्नै सक्दिन। मानेको छु तिमीलाई लाखौँला, छुट्यो भने मायाको न्यानोका, आँखाभरि आँसु बोकी हाँस्नै सक्दिन। बरु मुटु झिकेरै देऊला मेरो मायालाई, तर तिमी बिना म बाँच्नै सक्दिन। बरु मुटु झिकेरै देऊला मेरो मायालाई, तर तिमी बिना म बाँच्नै सक्दिन।
एकछिन तिमीलाई नपाउँदा हेर्नलाई गाह्रो हुन्छ पल पल सास फेर्नलाई, आँखाभरि आँसु बोकी हाँस्नै सक्दिन। बरु मुटु झिकेरै देउला मेरो मायालाई, तर तिमी बिना म बाँच्नै सक्दिन। एकछिन तिमीलाई नपाउँदा हेर्नलाई गाह्रो हुन्छ पल पल सास फेर्नलाई, आँखाभरि आँसु बोकी हाँस्नै सक्दिन। बरु मुटु झिकेरै देउला मेरो मायालाई, तर तिमी बिना म बाँच्नै सक्दिन। बरु मुटु झिकेरै देउला मेरो मायालाई, तर तिमी बिना म बाँच्नै सक्दिन।
सक्दिन। बरु मुटु झिकेर देऊ न मेरो मायालाई, तर तिमी बिना म बाँच्नै सक्दिन। कहाँ देखाउँ र कहाँ भेटाउँ लाउँछ, टाढा हुँदा सानोको याद आउँछ, आँखाभरि आँसु बोकी हाँस्नै सक्दिन।
आँखाभरि आँसु बोकी हाँस्नै सक्दिन, बरु मुटु झिकेरै दिउँला मेरो मायालाई, तर तिमी बिना म बाँच्नै सक्दिन। यस्तै यस्तै कुराकानी गर्दै थिए गायक गायिकाहरू। आँखाभरि आँसु बोकी हाँस्न सक्दिन, बरु मुटु माग मुटु झिकेरै दिन्छु म मेरो मायालाई, तर तिमी बिना म बाँच्न सक्दिन। यस्तै यस्तै कुराकानी हुँदै थियो यो दोहोरी भाकामा। निकै मिठो दोहोरी भाका रहेको थियो। कुलेन्द्र विक र देवी घरतीको स्वरले सजिएको दोहोरी भाकापछि तपाईँलाई पुनः स्वागत छ कार्यक्रममा। तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम लोक मझेरी। हामी कार्यक्रम लोक मझेरीको बसाइमा रहेका छौँ। कार्यक्रम लोक मझेरीमा हामी तपाईँलाई मिठा मिठा लोकदोहोरी भाकाहरू अनि तपाईँले नै पठाउनुभएका सन्देशहरू लिइरहेका छौँ। कार्यक्रम लोक मझेरी तपाईँ पौरखीको बलि चितवनको पहिलो सामुदायिक रेडियो, रेडियो चितवन 94.6 मेगाहर्जसँगै हामीलाई इन्टरनेट अनलाइनको www.radiojitwan.com.np मार्फत पनि विश्वको जुन कुनै कुनाबाट एकसाथ सुनिरहनु भएको छ। कार्यक्रम लोक मझेरीमा हामी तपाईँले नै रोज्नुभएका दोहोरी भाकाहरू अनि तपाईँले नै पठाउनुभएका सन्देशहरू लिएर आउने गर्छौँ। तपाईँ पनि कार्यक्रम लोक मझेरी मार्फत आफूलाई मन परेको दोहोरी भाका आफ्ना आफन्त अनि साथीभाइहरूलाई सुनाउन चाहनुहुन्छ भने तपाईँले हामीलाई पत्र पठाउन सक्नुहुन्छ। अब भने ढिलो नगरिकन तपाईँले नै पठाउनुभएका सन्देशहरू लिनतर्फ लाग्नुपर्ने हुन्छ। विश्व अधिकारी वीरेन्द्रनगरबाट लेख्नुहुन्छ, हालमा मलेसियामा हो भन्नुभएको छ। मलाई फस्यो जालमा माछी फस्यो भन्ने दोहोरी भाका बजाइदिनु होला। यस दोहोरी भाका मार्फत म मेरो चितवनमा रहनुहुने घर परिवार, आफन्त अनि साथीभाइहरू र मेरो साथीहरू सुदेश, कमल, ईश्वर, सञ्जित, रेडियो चितवन होल युनिट हजुर र कार्यक्रम सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूमा र मलाई विश्व अधिकारी भनेर चिन्ने नचिन्ने सम्पूर्णमा सुनाउन चाहन्छु भन्नुभएको छ। धन्यवाद छ विश्वजीलाई यो एसएमएस को लागि। त्यस्तै गरी अर्को एसएमएस रहेको छ, रोशन स्ट्राइक लेख्नुहुन्छ कोरियाबाट, मेरो चितवनमा रहनुहुने सम्पूर्ण साथीभाइहरू र मेरी उही कालीको लागि भन्नुभएको छ। धन्यवाद छ रोशनजीलाई यो एसएमएस को लागि। तपाईँ पनि यसरी नै आफूलाई मन परेको दोहोरी भाका मार्फत आफ्ना आफन्त अनि साथीभाइहरूलाई सम्झन चाहनुहुन्छ अथवा दोहोरी भाका मार्फत उहाँहरूलाई तपाईँको कुनै सन्देश छन् भने पनि तपाईँले हामीलाई पत्र पठाउन सक्नुहुन्छ। अब भने ढिलो नगरिकन दोहोरी भाका नै सुन्नतर्फ लाग्नुपर्ने हुन्छ। फस्यो जालमा माछी फस्यो, मैले भने I love you, उनले भनिन् सेम टु you, बस्यो झ्याप्पै माया बस्यो, यस्तै यस्तै कुराकानी हुँदैछ यो दोहोरी भाकामा। स्वर रहेको छ विजय सनम र टिकापुनको। सुन्छौँ, पृष्ठभूमिमा बज्न थालिसकेको छ फस्यो जालमा माछी फस्यो।
रूपै राम्रो मिलेको तिम्रो जिउ, भन्न मनलाई हाल्यो I love you, फस्यो जालमा माछी फस्यो। मैले भने I love you, उनले भने सेम टु you, बस्यो झ्याप्पै माया बस्यो। मिलेको तिम्रो जिउ, भन्न मनलाई हाल्यो I love you, फस्यो जालमा माछी फस्यो। मैले भने I love you, उनले भनिन् सेम टु you, बस्यो झ्याप्पै माया बस्यो। ए मैले भने I love you, उनले भनिन् सेम टु you, बस्यो झ्याप्पै माया बस्यो।
मैले पनि माया र मन दिए, मन पराउँछु सेम टु you भन्दिए, फस्यो जालमा मान्छे फस्यो। उनले भने I love you, मैले भने सेम टु you, बस्यो झ्याप्पै माया बस्यो। माया र मन दिए, मन पराउँछु सेम टु you भन्दिए, फस्यो जालमा मान्छे
सुरु भो खेल पनि दुई मुटुको भएसी मेल पनि, फस्यो जालमा माछी फस्यो। मैले भने I love you, उनले भनिन् सेम टु you, बस्यो झ्याप्पै माया बस्यो। सुरु भो खेल पनि दुई मुटुको भएसी मेल पनि, फस्यो जालमा माछी फस्यो। मैले भने I love you, उनले भनिन् सेम टु you, बस्यो झ्याप्पै माया बस्यो। ए मैले भने I love you, उनले भनिन् सेम टु you, बस्यो झ्याप्पै माया बस्यो।
म पनि त एक्लै थिएँ, तिमीलाई पाए दुःख पिर बिर्सिए, फस्यो जालमा मान्छे फस्यो। उनले भने I love you, मैले भने।
उनले भने I love you, मैले भने सेम टु you, बस्यो झ्याप्पै माया बस्यो। यस्तै यस्तै कुराकानी हुँदै थियो दोहोरी भाकामा। उनले I love you भने मैले सेम टु you भनिदिएँ अनि झ्याप्पै माया बस्यो। यस्तै यस्तै कुराकानी हुँदै थियो। निकै मिठो दोहोरी भाका रहेको थियो। विजय सनम र टिकापुनको स्वरले सजिएको दोहोरी भाकापछि तपाईँलाई पुनः स्वागत छ कार्यक्रममा। तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम लोक मझेरी। हामी कार्यक्रम लोक मझेरीको बसाइमा रहेका छौँ। तपाईँलाई मिठा मिठा लोकदोहोरी भाकाहरू अनि तपाईँले नै पठाउनु भएका सन्देशहरू लिइरहेका छौँ। आशा छ तपाईँले आज पनि कार्यक्रम लोक मझेरी सुनेर हामीलाई साथ दिनुभयो। आजका लागि कार्यक्रमको निर्धारित समय सकिने आँटेको छ। अब भने कार्यक्रमबाट बिदा माग्नुपर्ने हुन्छ। तपाईँलाई कार्यक्रम लोक मझेरी कस्तो लाग्दैछ कृपया हामीलाई सल्लाह सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुन्छ, जसको लागि तपाईँले हामीलाई प्रतिक्रिया जनाउने ठेगाना रहेको छ कार्यक्रम लोक मझेरी, रेडियो चितवन 94.6 मेगाहर्ज, रत्ननगर 2 आदर्श टोल टाढी। यस ठेगानामा तपाईँले हामीलाई पत्र पठाउन सक्नुहुन्छ। तपाईँसँग इमेलको सुविधा छ भने तपाईँले हामीलाई रेडियो चितवनको इमेल एड्रेस radiochitwan@gmail.com मा इमेल पनि गर्न सक्नुहुन्छ। यतिन्जेलसम्म रेडियो सुनेर साथ दिनुभयो तपाईँलाई विशेष धन्यवाद र मलाई प्राविधिक रूपमा साथ दिने प्राविधिक साथी आकृतिलाई पनि विशेष आभार भन्दै भोलि फेरि दिउँसो 4 बजेको न्युज एक्सप्रेस पछिको समयमा कार्यक्रम लोक मझेरीको नयाँ अङ्कमा तपाईँ हाम्रो पुनः भेट हुने नै छ। आजका लागि भने कार्यक्रम लोक मझेरीको यो बसाइबाट म कृष्ण हरि खड्का पनि छुट्टिन्छु।
चोखो माया गरेछु मैले नि, तिमीलाई रुन दिँदैन कहिले नि, फस्यो जालमा माछी फस्यो।
रेडियो चितवन सँगै रहनुहोला। नमस्कार।
मैले भने I love you, उनले भनिन् सेम टु you, बस्यो झ्याप्पै माया बस्यो। गरेछु मैले नि, तिमीलाई रुन दिँदैन कहिले नि, फस्यो जालमा माछी फस्यो। मैले भने I love you, उनले भनिन् सेम टु you, बस्यो झ्याप्पै माया बस्यो। ए मैले भने I love you, उनले भनिन् सेम टु you, बस्यो झ्याप्पै माया।